भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित प्रतिनिधि सभाका सदस्य तथा पूर्वमन्त्री टोपबहादुर रायमाझीविरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै उनको जिल्लामा हस्ताक्षर अभियान थालिएको छ। नेकपा एमालेका निलम्बित सचिव भए पनि हस्ताक्षर अभियानको अगुवाई भने एमाले नगरी स्थानीय युवाहरूले गरेका छन्। उनीहरूले एकै मुद्दामा पक्राउ परेका काङ्ग्रेस नेता बालकृष्ण खाँड सहितका धेरै व्यक्तिहरू धरौटीमा छाडिएसँगै लामो समय रायमाझीलाई प्रतिशोधकै कारण राखिएको दावी उनीहरूको छ। शुक्रबार अर्घाखाँचीको सदरमुकाम शुक्रबारे हाट बजारबाट हस्ताक्षर अभियान थालिएको र यसको नेतृत्व कुनै पार्टीले नगरेको स्थानीय दिपेन्द्र पौडेलले जानकारी गराएका छन्। यो मुद्दामा मुद्दा दर्ता भए लगत्तै एमाले उनलाई सचिवबाट निलम्बन गरेको छ भने प्रतिनिधि सभाबाट पनि निलम्बन परेका छन्। एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषालले अदालतमा विचाराधीन विषयलाई पार्टीले हस्ताक्षर अभियान चलाउने विषय नभएको र नगरेको पनि बताएका छन्।